यो फुल खेती चाहिँ हामीले देखासेखीमा गर्दाखेरि चाहिँ 20 देखि 25 वर्ष अगाडिदेखि नै गर्दै आएका थियौँ भने अहिले व्यवसायीकरण भएको चाहिँ मैले अहिले 6 वर्ष भयो। मैले अहिले चाहिँ सयपत्री 2.5 रोपनीमा, मखमली आदि रोपनीमा गरिरहेको छु। यसको बिक्री वितरण बजार चाहिँ पहिला चाहिँ नबुझ्दाखेरि चाहिँ एकदमै समस्या थियो, कहाँ लैजाने होला के गर्ने होला आत्तिएका थियौँ भने अहिले एकदम सहज त छ। अहिले चाहिँ बिचौला नभए त अब व्यापार गर्न सकिन्न। बिचौलाहरूसँग चाहिँ एकदम राम्रो चिनजान र बजारमा पनि आफ्नो पहिचान बनाइसकेको र योले चाहिँ वर्षैभरि फुल दिन सक्छ भनिसकेपछि चाहिँ व्यापारीहरूले चाहिँ त्यतिकै बोलाएर चाहिँ उहाँहरूले नै बोलाउनुहुन्छ र म चाहिँ उहाँहरूसँग एकदम घुलमिल भएर चाहिँ व्यापार गर्छु। गर्दाखेरि त्यसमा चाहिँ मौसम र व्यवस्था र बजार तीन कुरा हुन्छ। मौसमको अवस्थामा पानी धेरै पऱ्यो भने फुल महँगो भइहाल्छ, त्यो हुन्छ। बजारमा कहाँ कमी कुन बेला सर्टेज हुन्छ त्यो चाहिँ म आफ्नै बालु पात्र बनाएर गर्छु। अबका फुलहरू चाहिँ महँगोमा हुन्छन् किनकि बाहिर खुल्लामा बस्ने किसानहरूको सबैको फुल मरिसकेको हुन्छ र उहाँहरूले चाहिँ दसैँ तिहार टार्गेट गर्नुभएको हुन्छ। मैले चाहिँ त्यो अफ सिजन चाहिँ टार्गेट गरेको हुन्छु। यसपालिको कुरा यसो सुन्न मात्रै आउँदाखेरि चाहिँ किसानहरूले अलिकति भाउ पाउला कि जस्तो छ। अहिले मखमलीको पनि बाहिर बजारमा त तिहार आउन बाँकी नै छ। यहाँ पनि व्यापारीहरू चाहिँ 20बाट सुरु भएको थियो, अहिले चाहिँ 25सम्म हालिसकेका छन् बाहिरबाट आउने व्यापारीहरूले पनि। र त्यही अनुसारले हेर्दै जाँदा र तिहार अलिकति नजिकिएको कारणले गर्दा चाहिँ यसपालि महँगिने धेरै सम्भावना छ। हजुर, मेरो त यो कुनै दिन यो फुल खेर गयो भन्नुपर्ने नै छैन। व्यापारीहरू चाहिँ यहीँ आउनुहुन्छ र यहीँबाट टिपेर पनि लानुहुन्छ। म आफै पनि मार्केट गएर लगिदिन्छु। कम्तीमा पनि हाम्रो यो गुन्डुमा जुन वडा नम्बर 7मा घरधुरीहरूमध्ये हाम्रो कुनै कुनै घरधुरी जस लगभग 100%मा 25% घरधुरी मात्र यो खेती गर्दैन, नत्र भने उसले मखमली मात्रै आलीमा मात्रै पनि लगाएर बाली चाहिँ खाइरहेको छ। त्यो भएको भएर चाहिँ अब धेरै रोपनी चाहिँ 1000सम्म पुग्छ होला। एकदमै अहिले चाहिँ हाम्रो यो 3-4 साल भइसक्यो नगरपालिकाले नै यसलाई चाहिँ प्याकेजमा घोषणा गरिदिन खोजिरहेछ, उहाँहरूको प्रयास छ। त्यसको लागि चाहिँ सयपत्री चाहिँ अझ अहिले पनि 60,000 बिरुवाहरू चाहिँ उहाँहरूले वितरण गर्नुभयो र हाम्रा किसानहरूले चाहिँ केही पर्सेन्ट रकम तिरेर एउटा बिरुवाको हामीले बाहिर किन्दा 12 रुपियाँ पर्छ भने उहाँहरूले चाहिँ 3.5, 4 त्यहाँबाट त्यतिमा चाहिँ हामीलाई बिरुवा दिनुभएको छ र पर्याप्त दिन अझ पनि सकिरहनु भएको छैन। जस्तै भने किसानहरूलाई अब सबैलाई पुऱ्याउनु पर्छ, सदस्यहरू धेरै हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ तोकिदिएको हुन्छ र पहिल्यै हामीलाई चाहिँ आह्वान गर्नुहुन्छ र हामी चाहिँ गएर निवेदन दिएर चाहिँ भर्छौँ र उहाँहरूले चाहिँ समय भएपछि वितरण गर्नुहुन्छ। अहिले चाहिँ भक्तपुरमा चाहिँ यो हरित कृषि सहकारीभित्र चाहिँ कहिलेकाहीँ मेला बस्छ, छुट्टै बजार भक्तपुरको लागि र यत्रो भौगोलिक हिसाबले यत्रो प्याकेजै हुने ठाउँमा चाहिँ एकै ठाउँमा एउटा स्थल चाहिँ छैन। स्थल राखेर चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ एउटा स्थल राखेर बजार चाहिँ गरिएको छैन। हजुरहरूले सुन्नुभएको कुरा एकदम ठिक हो, जे सुन्नुभयो त्यो राम्रै सुन्नुभएको छ। किनकि हामी किसानहरूले यसो गर्दा गर्दै बजारसँग घुलमिल हुँदा हुँदै गर्दाखेरि पनि विदेशीले पनि आकर्षित गरेर चाहिँ हामीहरूको यो सञ्चार माध्यमबाट चाहिँ उहाँहरूले चाहिँ हामीलाई त्यो जुन हामीले हालेका पोस्टहरूलाई पछ्याउँदै हामीहरूसँग चाहिँ उहाँहरूले चाहिँ माग गर्नुहुन्छ र हामीले त्यसरी नै विदेशतिर चाहिँ युएस अनिखेर क्यानाडा, दुबई, कतार अनि अमेरिका त्यतातिर चाहिँ हामी लान्छौँ, अस्ट्रेलिया चाहिँ पठाइरहेको छौँ। हामीसँगै हाम्रो हातबाटै 30-35 हजार माला गइसकेको छ मेरै हातबाट होइन। सबै साथीहरूले ल अब यहाँ त सबैजना बिचौलियाहरू हुनुहुन्छ, उहाँहरूबाट पनि म यो बजार गएको सधैँ दैनिकै जस्तो देख्छु। हामी चाहिँ कस्तो छ भने उहाँहरूको चाहिँ यहाँ नेपालबाट गएर चाहिँ मार्केट हुँदो रहेछ, अनि उहाँहरू त्यो लिङ्क भइसकेपछि उहाँहरूले एकदम प्रचार प्रसार गरिसकेपछि चाहिँ उहाँहरू बजारसँग कन्ट्याक्ट भएर चाहिँ उहाँहरूले चाहिँ मगाउनु हुँदो रहेछ। मैले अहिलेसम्म भेटेको चाहिँ विदेश पठाउँदा चाहिँ यहाँको भन्दा 5 रुपियाँ माथि जान्छ। अब यहाँ 25सम्म हाल्यो भने हामीले 30सम्म पठाउन सक्छौँ। किसानहरूलाई चाहिँ वर्गीकरण गर्नु पर्यो र यो गुन्डु भक्तपुरमा चाहिँ जुन गुन्डु भन्ने एरियामा छ त्यसलाई चाहिँ प्याकेज फुल पुष्प खेतीको प्याकेज भनेर चाहिँ स्थानीय सरकारले नै घोषणा गरेर चाहिँ जति किसान छन् तिनीहरूलाई चाहिँ एकदम कसरी हुन्छ उहाँहरूलाई चाहिँ स्तर उन्नति गर्न र आयोजनामा टेवा पुर्याउने साँच्चीकै हो र नेपाली कृषकहरूलाई र सम्मान गर्ने हो भने चाहिँ होइन, हाम्रो स्थानीय सरकारले चाहिँ तुरुन्तै त्यसलाई चाहिँ अनुदानमा परिणत गरेर चाहिँ अनुदान नभइकन अब केही पर्सेन्ट बरु थोरै रुपियाँ ब्याज लिएर चाहिँ बरु त्यो लगानीका रकमहरू चाहिँ तिर्ने हिसाबले चाहिँ अझ त्यसरी नै खेती गराएर प्रोत्साहन गरेर किसानलाई सम्मान गर्ने हो भने गुन्डु आजको गुन्डु झन् भोलि केमा परिणत हुन्छ। जुन फुल संसारै हामीले चाहिँ कस्तो सोचेका छौँ भने गुन्डुलाई फुलमय नै बनाउने घोषणा गर्न सक्छौँ।